हेलो साथीहरू, रचना ब्लगमा तपाईहरुलाई स्वागत छ। नस्पति खान लाएको बोक्रो तासेर यी तर बिक्री छ साथीहरू, हेर्नु है कस्तो बिग्रिरहेको तास्छु ल बोक्रो। अनि म खाएर देखाउँछु है त साथीहरू। अनि आज चाहिँ भदौको कति गते भन्दाखेरि 11 गते होइन, आज 12 गते, 12 गते आज चाहिँ पञ्चमी। आजको दिन पनि हाम्रो दिदीबहिनीहरूले व्रत राख्छन् भन्दा पनि आज दिदीबहिनीहरूको छुट्टी हो। आज हुँदो रहेछ, मलाई थाहा भएन। पञ्चमी देखिरहेको थिएँ, के पञ्चमी हो सायद। व्रत राख्नेहरूले आज पनि व्रत राख्छन्, यो व्रत तोड्ने दिन हो, त्यो चाहिँ मलाई थाहा छैन साथीहरू। त्यो कुराको बारेमा तपाईँहरूलाई थोरै जानकारी भयो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ राँके जाँदै गरेको साथीहरू, अन्त मेरो मोबाइल बिग्रेर यस्तो तनाव, अनि म फर्केर आएँ। अनि यहाँ घरमा ल्याएर चार्जरमा झोस्दाखेरि बल्ल बल्ल ठिक भयो। त्यसको सिस्टमहरू खै के भएको रहेछ फोनको पनि, के के हुन्छ हुन्छ साथीहरू, झरी पो गयो। खाएको ल साथीहरू, यस्तो चाहिँ कुहिएको अलिक नस्पत्या। यो चाहिँ हाम्रोतिर अलिक हुने बेला भएको छैन, यतिखेर निक्लिँदैन नि त, अलिक पछाडि निक्लिन्छ। नस्पत्ता मिठो छ। यता पेन्टिङ गर्नु भने साथीहरू कलर गर्नुपर्ने छ यहाँ, दसैँको बेलामा गर्ने भनेर। यहाँ मम्मीको फोन आएको छ नि, सुनेको क्या, कसले गरेको होला भनेर। पत्रिका उकाएर हालिदिएको। अनि अब कलर गर्ने दसैँ पछाडिबाट। छ्या, अब कुहिएको छ साथीहरू, मिठो छैन, एउटा मिठो छैन, एउटा कलर एउटा मिठो छैन। अनि त्यस्तै हो कुराकानी साथीहरू। अब अलिअलि भ्लग चाहिँ लगाइराखौँ भन्ने भन्छु नि त, त्यो भएर लगाएको। दिदीलाई बोल्नु चाहन्न, लामै लाउनु मलाई आएन पनि, तर अलिअलि लाउँछु। अब खै हो, भ्लगमा कमेन्ट नगरे पनि लाइक चाहिँ गर्दै गर्नु होला साथीहरू। लाइक नगरे पनि भ्युज त दिँदै गर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुपर्ने हुन्छ। भ्यू चाहिँ एकदम कम छ, सब्सक्राइबर त त्यति धेरै छ खै, हेर्नु न क्या। त्यस्तो साथीहरू प्रब्लम चाहिँ अरू त त्यही हो। अनि आज पुरा फोन बिग्रेर यस्तो तनाव भएको साथीहरू, बहुत ज्यादा। अनि एउटा दुःखद खबर हो साथीहरू, तपाईँलाई भन्नै बाँकी छ। यहाँ माथि हाम्रो गाउँको मामाको छोरा, गाउँको भन्दा पनि मेरो चाहिँ अब मेरो मम्मी पनि सक्दैन, उहाँहरू पनि सक्दैन। अनि मेरो मम्मीको के अरे भन्छ, मेरो चाहिँ मामा पर्नुहुन्छ उहाँहरू, मामाको छोरा चाहिँ के अरे भन्छ, प्रेसर हाईले गर्दाखेरि प्रेसर हाईले त अब त्यत्तिकै आरामले मान्छेहरू मर्दो रहेछ नि त। अनि उहाँ मर्नुभयो क्या। अनि त्यहाँदेखि त्यता जानुपर्ने हुन्छ होला अब अहिलेसम्म भरे भरे थाहा नै छैन, तर लासहरू ल्याएकै छैन, उता काठमाडौँ बस्नुहुन्थ्यो नि त। अनि त्यतै खस्नुभयो। कस्तो दुःखद खबर क्या साथीहरू, त्यही हो दुःखद खबर चाहिँ त्यही हो। के गर्नु, मान्छेहरू बाँचेपछि मर्नु पर्दो रहेछ साथी, जन्मेपछि मर्नु पर्दो रहेछ, के के भन्छु, जन्मेपछि मर्नु पर्दो रहेछ। अब त्यो हो साथीहरू, अब रीति हो त्यो त, पालै पालो होला सबैको। तर पनि है कस्तो जिन्दगी मतलब त्योहरू सम्झिँदाखेरि एकदम लाग्छ क्या साथीहरू, कसरी मतलब यति सजिलै मान्छेहरू मर्न सकिँदैन। अहिले मान्छेहरू कति भागदौड गरिरहेको हुन्छ पैसाको लागि, हामी जिन्दगी चलाउनुको लागि, अनि त्यो जिन्दगीको भरोसा छैन क्या फेरि। त्यस्तो साथीहरू, त्यही त उहाँको अन्त्यले उहाँको आत्माले शान्ति पाओस्, त्यही हो साथीहरू। अब बाँकी त के भन्नु सकिन्छ र। उहाँको परिवारजनहरूलाई भगवान्ले त्यो दुःखबाट उतार्ने शक्ति दियोस्, त्यही भन्न चाहन्छु साथीहरू। के भन्नु र अब अरू त होइन, हामी पनि एकदम दुःखी छौँ, गाउँ सबै सुखी, सबै शोकमा छौँ अब हामी गाउँको मान्छेहरू। त्यही हो साथीहरू, म बेलुकादेखि निन्दै लागेको छैन क्या, मान्छेहरू मतलब कति सजिलै मर्छन् है। उहाँको त पहिला छोरी पनि सुसाइड गरेर मसँगै पढ्नुहुन्थ्यो उहाँ आन्टी, उहाँ पनि सुसाइड गरेर खस्नुभएको नि त। अनि छोरा पनि त्यसरी मर्दाखेरि उहाँ आमालाई चाहिँ कस्तो भइरहेको छ होला है, त्यो मलाई एकदम उहाँलाई त्यो सम्झेर चाहिँ मेरो आफै भावुक हुन्छ क्या साथीहरू। के हुन्छ साथीहरू, के छैन, त्यस्तै हो अब जिन्दगी त्यस्तै रहेछ साथीहरू। भर छैन जिन्दगीको होइन, भर नभएको जिन्दगीमा रहर कति हो कति होइन। अहिलेसम्म हाम्रो पैसा कमाउनुपर्छ भन्ने खै अब कति हुन्छ होइन, कति दुःख गर्नुपर्छ जिन्दगी चलाउनु लागि भन्यो, तर जिन्दगीको भरै छैन क्या, आज हो कि भोलि। अब म अहिले बोलिरहेको छु, भोलि के थाहा नबोल्नु पनि सक्छ। तपाईँहरूले आजको मेरो भ्लगै के थाहा अन्तिम भ्लग हुनसक्छ। त्यस्तै हो साथीहरू, त्यही त जिन्दगी त्यस्तै छ साथीहरू। त्यही त के भएर धेरै धनको पछाडि नलाग्नुहोस्, जिन्दगीलाई एकदम मोज गर्नुहोस्, सुख गर्नुहोस्, हाँस्नुहोस्। त्यस्तै हो अनुहार त अब जस्तो जस्तो लिएर आयो होला जिन्दगीमा, सन्तुष्ट गर्न सिक्नुहोस्। ए म त यस्तो छु, नराम्रो छु, म चाहिँ यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन, त्यस्तो होइन, जस्तो छु ठिक छु, भगवान्ले मलाई जस्तो बनाएको छ राम्रो बनाएको छ, मान्ने खुसी हुने। जिन्दगीको भर छैन साथीहरू, के थाहा भोलि ए यति साँच्दै पैसा राख्दै लोभ गर्दै राखेको पैसाहरू भोलि हामी नै नरहनु सक्छौँ, के गर्नु पैसा मात्रै रहेर होइन। त्यही भएर त्यस्तो साथीहरू, जिन्दगीलाई इन्जोय गर्नुहोस्, खुलेर बाँच्नुहोस्, त्यही त है साथीहरू। हस् त, अनि भ्लग हेर्दै गर्नुहोस्। Okay bye.